खास गरी यो हाम्रो चाहिँ तामाङ कलाकार सङ्घको आयोजनामा भइरहेको यो तामाङ सेलो संगित तथा तामाङ खाना महोत्सव हो यो हैन। यहाँ यो चाहिँ अब अन्तिम दिन आज भइराखेको छ। तपाईहरुले यहाँसम्म आउनुभयो, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु।
एकदमै खुसी छु यो तामाङ कलाकार सङ्घद्वारा आयोजित यस सांस्कृतिक कार्यक्रममै भनौँ, एउटा तामाङहरूको एउटा युनिट गर्ने एउटा कार्यक्रम पनि भन्छु र तामाङहरूलाई एक स्टेप माथि ल्याउने एउटा कार्यक्रम पनि भन्छु। हिजो अलिकति मौसमले साथ दिएको थिएन, आज त्यो मौसमले साथ दियो। हिजोको बदला हामीले आज लिँदैछौँ। यसको लागि सम्पूर्ण तामाङ कलाकार सङ्घ परिवारलाई नै धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु।
हिजो परापूर्व कालदेखि हैन आफ्नो ठाउँमा रहँदै आफ्नो धर्म संस्कृति भाषा हैन मौलिकपनहरूलाई जगेर्ना गर्दै आइरहेको अवस्था छ हैन। त्यही अवस्था आउँदा आउँदै अलिकति आधुनिकताले हैन, अलिकति प्रविधिले, अलिकति समयको परिवर्तनसँगै अलिकति हाम्रो आफ्नो मौलिकताहरू भुल्दै गएको हो कि बिर्सिँदै गएको हो कि जस्तो भइरहेको अवस्थामा हामीले चाहिँ खास गरेर हाम्रो संस्कृतिसँग जोडिएको तामाङ सेलो संगित, तामाङ सेलो सङ्गीतभित्रका विविध हैन भेगीय हिसाबका भाकाहरू, त्यसै गरेर हाम्रो मौलिक तामाङ खानाहरू जुन चाहिँ अबको पुस्ताहरूले बिस्तारै भुल्दै गएको अवस्था भएको हुनाले हामीले यो चिजलाई चाहिँ बिस्तारै उजागर गर्नुपर्छ हैन। हाम्रो आउने सन्ततिहरूलाई हाम्रो मौलिक संस्कृतिको पनि परिचय गराउँदै जानुपर्छ, उनीहरूको रगत रगतमा बसाउँदै जानुपर्छ भन्ने मुख्य उद्देश्यले तामाङ सेलो संगित र तामाङ खाना महोत्सवको आयोजना गरेका छौँ।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईहरु फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस्त धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
चाहन्छु।
नमस्ते प्रफुल्ल।
धन्यवाद।
एकदमै आज चिसो मौसम छ र विशेषतः आज हामी यो महोत्सवको दौरानमा र खास प्रोग्राममा चाहिँ इन्गेज छौँ होइन?
हजुर, खास गरी यो हिजोभन्दा आज हिजो झन् बढी चिसो थियो। हाम्रो उद्घाटन भएर होला शुभ सायद पानी पनि परेको थियो। खास गरी यो हाम्रो चाहिँ तामाङ कलाकार सङ्घको आयोजनामा भइरहेको यो तामाङ सेलो संगित तथा तामाङ खाना महोत्सव हो यो हैन। यहाँ यो चाहिँ अब अन्तिम दिन आज भइराखेको छ। तपाईहरुले यहाँसम्म आउनुभयो, तपाईहरुलाई धन्यवाद दिन चाहन्छु।
Thank you. अनि हजुर चिसो मौसममा सन्चै हुनुहुन्छ?
एकदमै सन्चै भन्नुभयो।
घाँटीमा बेरेर एकदमै तातो भएर बस्नु भएको छ ज्याकेट लगाएर।
के गर्ने है, चिसो चिसो मौसममा, तर कार्यक्रमको रौनक देख्दा त जिउदेखि नै तातो भइरहेको।
आज एज सचिव भएर तपाईँ यहाँनिर यत्रो अध्यक्ष, मेन्दोमाया कलाकारको अध्यक्ष हुनुहुन्छ।
उहाँ चाहिँ अध्यक्ष हो, मेन्दोमाया कलाकार सङ्घको चाहिँ अध्यक्ष।
हजुर,
खास गरी कस्तो लागिरहेको छ आफ्नो जिम्मेवारी र काम यस्तो मानव जमघट भएको देख्दा?
एकदमै खुसी छु यो तामाङ कलाकार सङ्घद्वारा आयोजित यस सांस्कृतिक कार्यक्रममै भनौँ, एउटा तामाङहरूको एउटा युनिट गर्ने एउटा कार्यक्रम पनि भन्छु र तामाङहरूलाई एक स्टेप माथि ल्याउने एउटा कार्यक्रम पनि भन्छु। हिजो अलिकति मौसमले साथ दिएको थिएन, आज त्यो मौसमले साथ दियो। हिजोको बदला हामीले आज लिँदैछौँ। यसको लागि सम्पूर्ण तामाङ कलाकार सङ्घ परिवारलाई नै धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु।
Thank you. म अगाडि बढ्न चाहन्छु। हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, नमस्ते।
अनि खास गरी यो जिम्मेवारी पोस्टमा हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ?
सबैभन्दा पहिला त आफूले आयोजना कार्यक्रम यसरी ऐतिहासिक रूपमा सफल भइरहँदा खुसी नहुने कुरा त हुँदै भएन हैन। एकदम खुसी छु, यो ऐतिहासिक कार्यक्रम एकदम सफल भएको छ हैन। र हाम्रो मनको कुरा यहाँको च्यानल मार्फत राख्न दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो तामाङको खाना भन्ने पनि अलिकति हाइलाइटमा राखिएको छ, यो कस्तो खालको यो?
हामी तामाङहरू हिजो परापूर्व कालदेखि हैन आफ्नो ठाउँमा रहँदै आफ्नो धर्म संस्कृति भाषा हैन मौलिकपनहरूलाई जगेर्ना गर्दै आइरहेको अवस्था छ हैन। त्यही अवस्था आउँदा आउँदै अलिकति आधुनिकताले हैन, अलिकति प्रविधिले, अलिकति समयको परिवर्तनसँगै अलिकति हाम्रो आफ्नो मौलिकताहरू भुल्दै गएको हो कि बिर्सिँदै गएको हो कि जस्तो भइरहेको अवस्थामा हामीले चाहिँ खास गरेर हाम्रो संस्कृतिसँग जोडिएको तामाङ सेलो संगित, तामाङ सेलो सङ्गीतभित्रका विविध हैन भेगीय हिसाबका भाकाहरू, त्यसै गरेर हाम्रो मौलिक तामाङ खानाहरू जुन चाहिँ अबको पुस्ताहरूले बिस्तारै भुल्दै गएको अवस्था भएको हुनाले हामीले यो चिजलाई चाहिँ बिस्तारै उजागर गर्नुपर्छ हैन। हाम्रो आउने सन्ततिहरूलाई हाम्रो मौलिक संस्कृतिको पनि परिचय गराउँदै जानुपर्छ, उनीहरूको रगत रगतमा बसाउँदै जानुपर्छ भन्ने मुख्य उद्देश्यले तामाङ सेलो संगित र तामाङ खाना महोत्सवको आयोजना गरेका छौँ। आज महोत्सवको अन्तिम दिन पनि हो होइन। तामाङ खाना पनि हामी आफैले धेरै व्यापक रूपमा त्यसको बारेमा थाहा छैन होइन। कम्तीमा पनि आउने पुस्तालाई त्यो तामाङ खानाको बारेमा के कस्तो हुन्छ, हाम्रो तामाङ खाना, तामाङ खाजाको परिकारहरू के कस्तो हुन्छ, त्यसको नामहरू के कस्तो हुन्छ, कम्तीमा पनि त्यो चिजहरूको चाहिँ ज्ञान होस् होइन। तामाङ सेलो सङ्गीतहरूको बारेमा ज्ञान होस्, मौलिक तामाङहरू जो भेगीय भाकाहरू जस्तै हाम्रो मेन्दोमाया कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, हाम्रो सचिवज्यू हुनुहुन्छ, भेगको हिसाबले रसुवा, नुवाकोट, धादिङ क्षेत्रमा चल्ने मेन्दोमाया होइन, स्याब्रु नाचहरू पनि यहाँ एकै ठाउँबाट देखाउने, तामाङ सेलोको आधुनिकता सँगसँगै होइन तामाङ फापरे गीतहरू, तामाङ खान्दोके भाका जो सिन्धुपाल्चोक क्षेत्रमा चल्ने भाकाहरू, त्यो चाहिँ सबै माझ सिङ्गो तामाङ समुदायले बुझ्न सकोस्, चिन्न सकोस् होइन, पछि पनि यो संस्कृति हाम्रो रहेछ भनेर अङ्गीकार गर्न सकोस्, त्यो मुख्य उद्देश्य थियो।
Thank you so much. र सचिवजी हुनुहुन्छ, खास गरी तपाईँ यस कार्यक्रममा चाहिँ सफल गर्नुको लागि अगाडि एक्सर्साइज धेरै गर्नुभयो होइन, कस्ता कस्ता चुनौतीहरू आए?
हजुर, अब कुनै पनि काम गर्दाखेरि कार्यको थालनी गर्दादेखि नै भनौँ न एउटा कन्सेप्टदेखि नै मान्छेले धेरै किसिमले सोच विचार गरेर होइन गर्नुपर्छ र पछि कार्यक्रमलाई सफल पार्नको लागि त भौतिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा हरेक तरिकाले जोडजाम गर्दै जानुपर्छ। र त्यो गर्दाखेरि अब हाम्रो सबै एकदम तामाङ कलाकार सङ्घभित्रको टिम जुन छ, युनिट, अहिलेको कार्य समिति, सबै कार्य समिति साथीहरूले राम्रो तरिकाले आफ्नो भूमिका निर्वाह गरिदिनु भएको छ। अनि अरू जाति, हाम्रो अरू संस्था हुन्छ, जस्तै विदेशको संस्थाहरू पनि यो कार्यक्रममा प्रतिबद्धता जनाउनु भएको छ। अनि नेपालभित्रका विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। जस्तै हाम्रो मेन्दोमाया कलाकार सङ्घको तर्फबाट हाम्रो धादिङ नुवाकोटतिर प्रचलनमा रहेको मेन्दोमाया नृत्यहरू यहाँ प्रस्तुत गर्नुभयो। अनि त्यसपछि चौतारातिरको खान्दोके नाच, खान्दोके गीत, त्यसपछि फापरे गीतहरू, त्यसै गरी डम्फुको ताम्बाहरूले ताम्बाको गीत, डम्फुको गीत गाउने एकै मञ्चमा चाहिँ सबै चिजहरू प्रस्तुत गर्ने एउटा यो महोत्सव भएको छ। हामीले सोचेको भन्दा राम्रो चाहिँ भएको छ है अध्यक्षज्यू। हामीले जुन किसिमले डिजाइन गरेको थियो त्योभन्दा अलि हिजो उद्घाटनको दिनमा पानीले अलिकति असर गर्यो, तर पनि कार्यक्रम राम्रै भयो र आज अझै धेरैभन्दा धेरै जो चाहिँ अवलोकन गर्न आउनु भएको छ अब महोत्सवको र सांस्कृतिक कार्यक्रममा पनि कलाकारहरू पनि हाम्रो एकदमै हाम्रो अग्रज कलाकारहरूदेखि लिएर सबै कलाकारहरूले चाहिँ ठाउँमा चाहिँ यस ठाउँमा आएर प्रस्तुति दिनुभएको छ, उपस्थिति जनाइदिनु भएको छ। त्यो नै राम्रो भन्नुपर्छ र सक्सेस भइरहेछ। यो गर्दाखेरि दुःख लागेको अथवा दुःख गरेको जस्तो चाहिँ भएको छैन, हामी एकदम खुसी छौँ।
Thank you,
दुःख सबै भुलेको छ हामीले जस होइन, यत्रो जनसमुदायको उपस्थिति छ होइन। यो कार्यक्रम खास गरी एउटा तामाङ गीत सङ्गीतको इतिहासमा स्वर्ण अक्षरले लेख्नुपर्छ भन्छु म चाहिँ होइन। हामीले तामाङ गीत सङ्गीतको इतिहास जसले तामाङ गीतलाई सुरुवात गर्नुभएको छ उहाँहरूदेखि लिएर तामाङ गीत सङ्गीतलाई यहाँसम्म ल्याउनको लागि, विश्वमा चिनाउनको लागि योगदान दिनुहुने विशेष व्यक्तित्वहरूलाई हामीले हिजो सम्मान कार्यक्रम सम्मान पनि गऱ्यौँ होइन। सम्मान चाहिँ हामीले नेपाल सरकारको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूको हातबाट सम्मान गर्ने अवसर पाएँ होइन। त्यो नै हाम्रो लागि एउटा यो कार्यक्रमको एउटा स्वर्ण कार्यक्रम भन्छौँ हामी, ऐतिहासिक कार्यक्रम भन्छौँ हामी होइन। यो चाहिँ नेपालको सेलो सङ्गीतको एउटा इतिहासमा स्वर्ण अक्षरले लेखिने कार्यक्रमको रूपमा यसलाई मूल्याङ्कन हुनुपर्छ भन्ने हाम्रो विश्वास छ।
thank you so much. यहाँ मेन्दोमायाको सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ, अघिदेखि अलिक चुप्प नबोली बस्नु भएको छ जाडोले।
होइन, एकदमै खुसीको माहौल छ होइन। अब बोल्ने धेरै शब्द छन्, त्यही भएर
हुन्छ, सर्टकटमा के लाउनुहोस् न, के राख्नुहोस् न।
होइन। अब यो एउटा महोत्सव, एउटा स्वर्णिम महोत्सव झनै हाम्रो दाइले भनिसक्नुभयो कि एउटा स्वर्णिम युग नै भनौँ न हाम्रो लागि त, तामाङहरूको लागि त। हामी तामाङहरू भौगोलिक हिसाबले विभिन्न ठाउँमा बसोबास गरिआएका छौँ। त्यही अनुरूप वेशभूषामा पनि अलिकति विविधता छ, खानामा पनि विविधता छ। ती सबै कुरालाई एकै ठाउँमा चाहिँ प्रस्फुटन गर्ने हेतुका साथ र तामाङहरूलाई चाहिँ विश्व सामु हाम्रो पनि कला संस्कृति यति धेरै राम्रो राम्रो कला संस्कृति लुकेर बसेको छ भन्ने हिसाबले प्रस्फुटन गर्ने हिसाबले जुन कार्यक्रम आयोजना गरेको छ त्यो आज सफल भएको छ। त्यही भएर एकदमै
आज विशेष त केन्द्रीय कार्यक्रम नै भन्छौँ हामी होइन, केन्द्रमा यसरी कार्यक्रम गरिरहेछौँ र स्वदेश तथा यो भ्यालीभन्दा बाहिर हुने र विदेशमा हुनेहरूलाई यस कार्यक्रम मार्फत कसरी चाहिँ जाँदा ठिक हुन्छ, यो खुलाइदिनुहोस् न।
हजुर एकदम होइन। अब तामाङ खाना महोत्सवमा एउटा जुन नाम टाइटल दिएको छ त्यो टाइटलबाट पनि यो सबै एउटा प्रस्फुटन भइसकेको छ। यसको मिनिङ के हो, के कारणले गर्दैछ भन्ने कुरा खुलाइसकेको छ। तर पनि विदेशबाट हेरिराख्नु भएकोहरूले उहाँहरूले अब हामी सायद यो सम्पूर्ण कार्य जुन काम गरेको छ त्यसको एउटा भिडियो पनि आउट आउँछ होला होइन, अध्यक्ष ज्यूहरू छ उहाँबाट, त्योबाट पनि जानकारी पाउन सक्छौँ। र सर्वप्रथम त सम्पूर्ण संसारभरि छरिरहेका सहयोगी हातहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु।
अन्त्यमा जाँदा जाँदा के सर्टकटमा मैले अब छोटो समयमा धेरै राख्न त नसकिएला, हजुरहरूको एकमुष्टमा सर्टकटमा केही छ अन्त्यमा मैले प्रश्न सोध्न छुट्याएको?
सबैभन्दा पहिला त हाम्रो कुराहरूलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। भन्नै पर्ने कुरा त के छ भने यो कार्यक्रम आज यसरी ऐतिहासिक रूपमा सफल हुँदै गर्दाखेरि यो कार्यक्रम यहाँसम्म ल्याइ पुर्याउनको लागि आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुहुने होइन, विदेशको प्रवासमा रहेका सम्पूर्ण तामाङ सङ्घ संस्थाहरू, नेपालमा रहेका सम्पूर्ण तामाङ सङ्घ संस्थाहरू, तामाङ बुद्धिजीवीहरू, तामाङ व्यवसायीहरू, पत्रकारहरू, अनि हामीले भन्न खोजेको र देखाउन खोजेको एउटा के भने युनिटी is the power भन्छ होइन। हामी कलाकारहरूको एकता भनेको एउटा शक्ति हो होइन। त्यो शक्ति आज समुदायलाई, विश्व समुदायलाई देखाउन सफल भइरहेका छौँ। त्यसर्थ हामीलाई सहयोग गर्नुहुने अघि मैले जे जे उल्लेख गरेको छ होइन, अझ यसमा विशेष गरेर हामीलाई साउन्ड सिस्टममा प्रायोजन गर्नुभएको छ मञ्जुश्री साउन्ड एन्ड लाइट होइन। त्यसै गरी गोर्खा ब्रुअरीले हामीलाई प्रायोजनको रूपमा गर्नुभएको छ। यो ग्राउन्ड तारागाउँ रिजेन्सी होटलले हामीलाई उपलब्ध गराउनु भएको छ निःशुल्क रूपमा। उहाँहरू सबैजनालाई हामी सिङ्गो तामाङ कलाकारहरूको छाता संस्था नेपाल तामाङ कलाकार सङ्घको अध्यक्षको नाताले सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको यो साथ, समर्थन र सहयोगको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी पनि तपाईँहरू जुनसुकै तामाङ सङ्घ संस्थाहरूले तामाङ समुदायको विकासको लागि होइन, तामाङ भाषा संस्कृति धर्मको विकासको लागि गरिने सबै खाले कार्यक्रमहरूमा आफ्नो तर्फबाट सहभागिता जनाउने र सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much, यहाँहरूको अमूल्य समय दिनुभयो। Thank you so much.
धन्यवाद।
Thank you, thank you, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।